नमस्ते साथीहरू, आज चाहिँ मैले आन्तरिक राजस्व कार्यालयको केवाइटी अपडेट कसरी गर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ डिटेलमा भिडियो लिएर आएको छु। यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म हेर्नुहोला र सजिलैसँग आफ्नो केवाइटी अपडेट आफैले गर्नुहोला भन्न चाहन्छु। यहाँनिर जस्तो तपाईँले केवाइटी अपडेट गर्नलाई चाहिँ कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला र तपाईँले www.ird.gov.np पनि हान्न सक्नुहुन्छ र आइआरडी मात्रै हानेर चाहिँ सर्च गर्नुभयो भने पनि यस्तो खालको इन्टरफेसमा लैजानेछ तपाईँलाई। यसको यहाँ विभिन्न किसिमको अप्सन खुलेको छ। माथि ट्याक्स पेयर पोर्टल छ, तर तल 8www.govird.np पनि छ। जस्तो मैले यसमा क्लिक गरेँ, तपाईँले ट्याक्स पेयर पोर्टलमा क्लिक गर्नु भने डाइरेक्ट जान सक्नुहुन्छ र मैले चाहिँ तपाईँहरूलाई डिटेलमा देखाउनको लागि चाहिँ मैले ट्याक्स पेयर पोर्टलमा यहाँ चाहिँ ट्याक्स पेयर पोर्टलमा नगएर चाहिँ ird.gov.npमा चाहिँ क्लिक गरेको छु र तपाईँले यस्तो खालको इन्टरफेसमा लैजानेछ। जस्तो तपाईँले कर डाटा पोर्टलमा क्लिक गर्नुहोला र अथवा तपाईँले इङ्ग्लिसमा बनाउनु भयो भने चाहिँ ट्याक्स पेयर पोर्टल आउनेछ। कर डाटा पोर्टलमा क्लिक गर्ने बित्तिकै यस्तो खालको इन्टरफेसमा लैजानेछ। अब यहाँ तपाईँले विभिन्न किसिमको अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ केवाइटी अपडेट गर्ने भएकोले चाहिँ जनरलमा क्लिक गर्नुहोला र यहाँ तपाईँले केवाइटी अपडेट गर्नुभन्दा पहिले चाहिँ पासपोर्ट र चाहिँ ल्याउनु पर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। तर यहाँ पासपोर्ट मैले अलरेडी बनाएको छु। यदि तपाईँले बनाउनु भएको छ र पासपोर्ट बिर्सिनु भएको छ भने फरवर्ड पासपोर्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ पासपोर्ट अलरेडी बनाएको हुनाले चाहिँ ट्याक्स पेयर लगइनमा गएँ र यहाँ मैले आफ्नो स्थायी लेखा नम्बर र प्रयोगकर्ताको नाम भनेको छ र पासपोर्ट भनेको छ। यसमा मैले बनाएको स्थायी लेखा नम्बर र नाम चाहिँ यहाँनिर राखेको छु। यदि तपाईँले यो केवाइटी लगइन चाहिँ तपाईँले भर्न चाहनुहुन्छ यसको ट्याक्स पेयर लगइन भने चाहिँ मैले अलरेडी यसको भिडियो बनाएको छु। यो आई बटनमा गएर चाहिँ सजिलै हेर्न सक्नुहुन्छ अथवा मैले डिस्क्रिप्सनमा पनि यसको लिङ्क राखिदिनेछु, त्यहाँबाट गएर चाहिँ सजिलैसँग यसको ट्याक्स पेयर लगइन चाहिँ ल्याउन सक्नुहुन्छ। अब यसरी ल्याइसके पछाडि जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, मैले आइडी लगइन गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस खुलेर आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तल भनेको छ कृपया आर्थिक वर्ष 2018-79 को लागि चाहिँ केवाइटी फारम अपडेट गर्नुहोस् भनेको छ। तपाईँले केवाइटी फारम चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यदि केवाइटी फारम अपडेट गर्नु भएन भने चाहिँ तपाईँले चाहिँ के के असुविधाहरू पाउनुहुन्छ भने चाहिँ तपाईँले भ्याटमा चाहिँ अरू अरू इन्ट्री गर्नलाई पनि गाह्रो हुने गर्छ भने चाहिँ, अनि तपाईँले अर्को जस्तो कि पानको पनि तपाईँले कर चुक्ता गर्नेको चाहिँ कर चुक्ता प्रमाणपत्र चाहिँ पाउन सक्नुहुन्न। त्यसैले केवाइटी अपडेट गर्नुहोला। केवाइटी अपडेट गर्नको लागि चाहिँ विभिन्न किसिमका यहाँ फर्महरू खुलेर आएको छ। माथि प्यान नम्बर अलरेडी माथि दिएको छ र मेरो मोबाइल पसलको नाम यहाँ आइसकेको छ भने अब तपाईँले केवाइटी अपडेट गर्नलाई चाहिँ अब नगरपालिका गाउँपालिका कुन हो, उपमहानगरपालिका, अनि यहाँ तपाईँले सेलेक्ट गर्नुहोला। सबैभन्दा पहिले जिल्ला छान्नुहोला। मेरो यहाँ रुकुम पश्चिम अलरेडी छ। अब त्यस पछाडि तपाईँले यहाँ कुन नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका कुन हो त्यो छान्नुहोला। मैले नगरपालिका सेलेक्ट गरेँ र यहाँ मुसिकोट नगरपालिका मैले छानेँ। यहाँ यसरी नै तपाईँले सजिलैसँग आफ्नो डिटेलहरू चाहिँ फर्म फिलअप गर्दै जानुहोला। यसरी नै मैले चाहिँ यसरी यहाँ आफ्नो फर्म चाहिँ फिलअप गर्न गइरहेको छु। मेरो फोन नम्बर त अलरेडी आएको छ। यदि तपाईँको यसमा फोन नम्बर छैन भने चाहिँ तपाईँले फोन नम्बर र इमेल एड्रेस चाहिँ राख्न सक्नुहुन्छ। मेरो अलरेडी मैले चाहिँ आन्तरिक राजस्व कार्यालयमा फर्म भर्दा नै भरेको हुनाले चाहिँ मेरो अलरेडी छ, यसमा मैले केही गरेन यसलाई। अब जस्तो तपाईँले यो सबै फर्महरू चाहिँ कम्प्लिटली फिलअप गरिसके पछाडि चाहिँ जस्तो यहाँनिर सेभ भन्ने अप्सन छ, जस्ट सेभ अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। सेभ अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँको मोबाइलमा चाहिँ ओटिपी कोड जाने गर्छ। जस्तो ओटिपी कोडलाई चाहिँ यहाँनिर चाहिँ भेरिफाई गरिदिनु होला। जुन ओटिपी कोड तपाईँको मोबाइल नम्बरमा गएको छ त्यसलाई चाहिँ यहाँनिर चाहिँ हानिदिनु पर्ने हुन्छ। हान्नुभयो भने चाहिँ सजिलैसँग तपाईँको ओटिपी भेरिफाई हुनेछ। यसरी तपाईँले सजिलैसँग केवाइटीलाई अपडेट गर्न सक्नुहुन्छ। यसरी केवाइटी अपडेट हाम्रो लगभग भइसकेको छ। अब तपाईँले केवाइटी अपडेट भइसकेपछि काम गर्छ कि गर्दैन म तपाईँलाई ट्याक्स क्लियरेन्सदेखि लिएर चाहिँ देखाउँदैछु। मेरो चाहिँ मलाई चाहिँ पहिले थाहा भएन, केवाइटी अपडेट नगरेसम्म चाहिँ मेरो ट्याक्स क्लियरेन्स चाहिँ देखेको थिएन। त्यसैले गर्दा मैले केवाइटी अपडेट गरेँ र यहाँनिर चाहिँ मैले अब ट्याक्स क्लियरेन्स हेर्छु, अब आउँछु छ कि छैन। मैले 2080-81 को चाहिँ मैले कर चुक्ता गरिसकेको छु। अब मलाई कर चुक्ता प्रमाणपत्र चाहियो। मैले जस्ट प्रिन्ट गरेँ यहाँनिर चाहिँ। तपाईँले ट्याक्स क्लियरेन्स हेर्नलाई चाहिँ यसरी नै हेर्न सक्नुहुन्छ सजिलैसँग। यदि तपाईँले थाहा छैन भने अर्को यसको बारेमा अर्को डिटेलमा पनि भिडियो बनाएको छु। ट्याक्स पेयर लगइन आइडी र पासपोर्ट तपाईँलाई जरुरत हुन्छ। यो सब हेर्नलाई चाहिँ म यहाँ तपाईँलाई देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ मेरो चाहिँ यसरी चाहिँ कर चुक्ता प्रमाणपत्र यहाँनिर आइसकेको छ। यसरी तपाईँले सजिलैसँग चाहिँ कर चुक्ता प्रमाणपत्र त्यहाँ हेर्न सक्नुहुन्छ, अरू विभिन्न कामहरू गर्न सक्नुहुन्छ केवाइटी अपडेट गरेर। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।